आज रारा घुम्न गइयो। Hello guys, welcome back to my new mini vlog है। सो आजको मिनी भ्लगमा सबैजना welcome गर्न चाहन्छु। घर आएको पनि एक महिना भइसकेको थियो। जहिले पनि काम, जहिले पनि काम मात्र हुन्थ्यो। कति काम गर्नु भनेर आज रारा जाने प्लान पनि गरियो। अनि बिहान उठेर आमा र भाइसँग रारातर्फ लागियो। जे भए पनि एक वर्षपछि रारा जान लागेको थिए, अलिअलि खुसी त हुनु परिहाल्यो नि। तपाईँहरू रारा आउनु भएको छ कि छैन यसो कमेन्ट पनि गरिदिनु होला है त। हाम्रो रारामा त घोडा पनि चल्छ, घोडा चढेर पनि रारा जान सक्नुहुन्छ। एकछिनपछि रारा पुगे। रारा पुगेर आमामामा कति धेरै खुसी लागेको हो। बाटोमा हिँड्दा हिँड्दै थकाइ लागेको पनि थकाइ पनि मेटियो। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल हो, तपाईँहरूलाई थाहा छ कि छैन यसो कमेन्ट गरिदिनु होला। आज शनिबारको दिन भएर होला रारामा मान्छे एकदम ठुलो भिड थियो। त्यसपछि हामीले डुगा चढ्यौँ। डुगा चढ्दाखेरि त आमामा यस्तो डर लागेको थियो, तर त्यही पनि एकदम मजा आयो। तपाईँहरू यदि रारा आयो भने घोडा चढ्न चाहिँ नबिर्सिनु होला है त। रारा आउने बाटो अप्ठ्यारो भए पनि तर रारा पुगिसक्यो भनेपछि एकदम खुसी लाग्छ, किन भनेपछि रारा स्वर्गको टुक्रा जस्तै देखिन्छ है त। तपाईँले मेरो आजको मिनी भ्लग कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। युट्युबको नाम सञ्जय छेत्री छ, त्यहाँ गएर पनि सब्सक्राइब गरिदिनु होला।